धरानको बीपी क्याम्पमा संजितामाथि आक्रमण गरेको आरोपमा 5 जना महिलाहरूलाई बिना प्रमाण प्रहरीद्वारा गिरफ्तार गरिएको विरुद्ध स्वतन्त्र नागरिक समाज लगायत धराने जनताहरूले इलाका प्रहरी कार्यालय घेराउ। उक्त स्थान तनावग्रस्त बन्दै। दर्शकवृन्द, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला ताकि धरानमा भएका गतिविधिहरू हामी तपाईहरूलाई जस्ताको तस्तै देखाउनेछौँ, निरन्तर रूपमा देखाउने नै छौँ भन्दै यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला।
तपाईँहरूलाई यति रिक्वेस्ट छ, को को लानु हो र किन लानु, कहाँ छ यति एउटा भनिदिनु त भइदियो हामीलाई। को को लानुभयो, तपाईँहरू किन लानुभयो, यति भन्नुहोस् न। तपाईँहरू इलाकाले ल्याउनु भएको तपाईँहरूले यति मात्रै त हाम्रो को को चेलीबेटी लानु, यति त हाम्रो, अरू के भन्नु छ तपाईँहरूलाई? त्यति मात्रै को को लानु तपाईँहरू थाहा छ त, यति भन्नुहोस्, सकि त गयो। अनि अरू मोबाइल सब लानु भएको छ, अनि को को चेलीबेटी लानुभयो, को छोरामा जानुभयो, यति डाटा दिनुहोस्, हामी जान्छौँ, भइसक्यो। अरू के
दर्शकवृन्द, एकदमै धरान अशान्त बनिरहेको छ। जिल्ला प्रहरी कार्यालयले कतिजना छोरीचेली पक्राएका छन् भन्ने कुरा जे होस् यहाँ स्वतन्त्र नागरिकले माग गरिरहेको छ।
हामीले यति चाहियो, को को लानु भएको छ, किन लानु, यति नै तपाईँहरू लिएर आउनु भएको, यति जवाब दिनुहोस्, भइगयो। अरू के हो तपाईँहरूले भन्नुभयो? हामी खै होइन।
जनताहरूको माग के छ भने थुन्नुहुन्छ भने सबैलाई थुन्नुहोस्, जतिजनालाई चाहिँ हाम्रो मान्छेलाई
सुन्नु, लानु सुन्नु, तपाईँहरूले यति मात्रै हाम्रो मान्छे लानु भएको मान्छे को को लानुभयो होइन, कहाँ छ त भनेर भनिदिनुहोस्, भइसक्यो, लिस्ट दिनुहोस्। अरू के भन्नु छ हामीलाई? डिटेल मात्रै दिनुहोस् न साहब। हजुर सुन्नु, एकछिन सुन्नु, के भन्नुहुन्छ साहबले? हजुर एकछिन सुन्नु, शान्ति शान्ति।
तपाईँहरू पछाडि बस्नु, तपाईँहरू पछाडि बस्नु, सबै नआउनु तपाईँहरू।
सुन्नु, सबै साथी शान्ति रहनु प्लिज, शान्ति रहनुहोस्। एकछिन एकछिन एकछिन, वेट, भित्र साथीहरू कुरा गर्नु जानुहुन्छ, शान्ति रहनुहोस् प्लिज। एकजना महिला पठाइदिनु, एकजना महिला आउनु। शान्ति रहनुहोस् एकछिन एकछिन।
एकजना महिलालाई पठाइदिनुहोस्, हाम्रो एकैजना मात्रै, उहाँलाई मात्रै होइन, त्यही त अरू हाम्रो साम्यवाद हुन्छ, एकजना महिलालाई पठाइदिनुहोस्। ठिक छ, एकजना मात्रै, उहाँहरूले मान्नुभयो नि त।
एकछिन पछाडि बस्न शान्तिले बस्नु साथीहरू।
दर्शकबिन, धरानको जिल्ला प्रहरी कार्यालयमा निकै चाहिँ आज आन्दोलित बनाएको छ, निकै चाहिँ
हाम्रो चाहिँ सुरक्षा हाम्रो साथीहरूसँग र साहबहरू रिक्वेस्ट छ कि चेलीहरू 4-5 जना हराएको छ।
एकदमै। तनावग्रस्त बन्ने स्थिति सिर्जना भइरहेको छ।
ग्रुपमा को को हरायो तपाईँले लिएर आएपछि त नाम लेखाइ माथि उठाउनु भयो, त्यो नाम दिनुहोस्, को को त कहाँ बस्ने लानु, यति मात्रै खोजेको। अनि के को लागि लानुभयो र कहाँ छ भनेर भनिदिनुहोस्, यति हो तपाईँलाई हाम्रो रिक्वेस्ट। अरू के छ तपाईँ हामीसँग के दुश्मन छ र? दुश्मन भयो जो हाम्रो रिक्वेस्ट। त्यो तपाईँहरू आउनै हुन्न, कुरै गर्नुहुन्न भने हामी त निस्किसी भइहाल्छ नि।
आज साउन 2 गते यो धरानको इतिहासमा एउटा कालो दिन हुनेछ। जुन प्रकारले यस्तो चेलीहरू बिना प्रमाणको चेलीहरू हाम्रो एकैचोटि इनरुवा जिल्ला इनरुवामा लगिएको छ। चन्द्रकला थेबे, मुना राई, प्रमिला राई, शर्मिला राई र सकनी थापा मगर 5 जना हाम्रो चेलीहरू बिना प्रमाण यसरी यहाँबाट बीपी क्याम्पबाट समातेर इलाका प्रहरीले सिधै यता नलाइकन इनरुवा सिधै हाम्रो जिल्लामा लगेको बुझाएको भन्ने जानकारी आएछ। लगभग यति बेरसम्म हामीले शान्तिपूर्ण आन्दोलन गर्दा सायद त्यति बेरसम्म उहाँले त्यो समय निकालेर मुद्दा चलाइसकेछ जस्तो लागेको छ। यति बेरसम्म हामीले ढिलो दिए भए पनि हामीले जानकारी प्राप्त गरेछ र यसको हामी खोर यसको विरोध गर्दै आगामी दिनमा यस्तो खालको घटनाको हामी खोर विरोध गर्दै यसको अन्यायको विरुद्ध अब हामी सबै धराने दिदीबहिनी दाजुभाइ सबैलाई म आमन्त्रित गर्न चाहन्छु। यस्तो गतिविधिकोहरू हामीले आवाज उठाउनुपर्छ, किन तपाईँ हामी जब सहेर बस्छ यिनीहरूको झन् बल बढ्दै गर्छ। यी प्रहरीहरूको प्रहरी दमन मुर्दाबाद, अन्यायलाई तुरन्त अन्यायी चेलीहरूलाई तुरन्त रिहाई गर, निर्दोष नारीलाई पक्रिनु पाइँदैन, निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद। र अब यसपछि हामी अब फर्दर के तपाईँलाई जानकारी दिनेछौँ। केही बेरमै हामी यिनीहरूलाई तुरन्त म कन्ट्याक्ट तपाईँलाई केही जानकारी गराउँदै केही बेर हामी यही एकछिनको लागि पर्खिदिनु म हार्दिक अनुरोध गर्दै अब छुट्टी।
किन लग्यो? किन लग्यो? दोष बेच्ने मान्छे, दोष बेचेर तिमीहरूले पैसा कमाएर किन लग्यो हाम्रो? त्यहीसँग मिली मिली सबै दोष बेचेर पैसा कमाएको तिमीहरूले। सन्जिता धमलाले ठगिरहेको छ तिमीहरूलाई, बुझ्यो? दोष बेचेर सन्जिता धमलाले भनेको छ, दोष बेचेर पुलिसले पैसा कमाएको छ। किन लग्यो त्यसलाई लान नसकेर? हाम्रो मान्छेले के गरेको छ? त्यति 5जना मान्छे अट्ने ठाउँ छैन हाम्रो धरानमा, यहीँ राख्नु पर्दैन। किन चलन गर्यो तिमीहरूले? ए ठुलो मान्छे हो, ए काँधैभरि फुली लाउने मान्छे, कुकुरको चाकमा लडेर लैजा तिमीहरूको पुलिस, बुझ्यो?
अबदेखि अब कोही पनि चेली कोही पनि बिपीमा उपचार गर्नु नपाउने भयो र त्यहाँ जानु नपाइने भयो, यस्तो दुःख लागेछ, यस्तो दुर्भाग्य कुरा।
कुकुरको चाकमा लडेर लैजा। ए फुली किन लगाएको तिमीहरूले?
र अब हामी भान्चोकतिर जानेछौँ।
किन लग्यो?
प्रहरी दमन मुर्दाबाद, निर्दोष चेलीलाई तुरन्त रिहाई गर, प्रहरी दमन मुर्दाबाद। हामी सबै यता चरणबद्ध यताबाट।
दर्शकहरूले यति बेला धरानको जिल्ला प्रहरी कार्यालय एकदमै तनावग्रस्त हुने वातावरण सिर्जना भइरहेको छ र वास्तविकता घटना कसरी के भयो र यहाँनिर केही चाहिँ धरानका चेलीहरू चाहिँ हिरासतमा छ भन्ने कुरा जानकारी आइरहेको छ। र हाम्रो चाहिँ करण राई हुनुहुन्छ। करणजी, खास भएको के हो, कसरी के न्युमा कुन चाहिँ इस्युमा चाहिँ 5जना जम्मा चाहिँ छोरी चेलीहरूलाई यहाँको धराने किशोरीहरूलाई चाहिँ समातिएको हो?
धन्यवाद सर, क्वेसन गरिदिनु भएकोमा। हाम्रो के भएको थियो भने तपाईँलाई यो 19 र 21को घटना त तपाईँलाई थाहा छँदैछ होइन। त्यो घटनामा के भएको थियो भने सन्जिता धमला बहिनीले पहाडबाट आउने जति पनि छात्रहरू हुनुहुन्छ उहाँलाई चाहिँ यहाँ आएर वेश्यावृत्ति भन्दाखेरि एउटा धन्दा गर्छ भनेको थियो। त्यो भन्दाखेरि यहाँ आक्रोश होइन, हाम्रो यहाँ इलाकामा पनि हामीले यो विरुद्ध चेलीबेटीले हाम्रो छोरी चेलीले उजुरी गरेर पक्राएको थिएन। अनि आजको दिनमा चाहिँ के भयो भने 81 उहाँलाई चाहिँ कहाँ देखा पर्यो भन्दाखेरि क्याम्पमा देखा पर्दाखेरि हाम्रो दिदी बहिनीहरूले चाहिँ आएर सल्लाह गरौँ मात्रै भनेको थियो। त्यहाँ त पुलिसको प्रोटेक्सन रहेछ कि, अनि पुलिसले चाहिँ हाम्रो 5जना छोरी चेलीलाई चाहिँ दिदी बहिनीलाई पक्रेर लगेको अनि
ए सल्लाह गरौँ भनेकै भरमा पुलिसले गिरफ्तार गर्यो।
लग्यो।
ए
किन उनीहरू अलरेडी प्रोटेक्सनमा रहेछ। त्यो प्रधानमन्त्री भन्दा पनि ठुलो प्रोटेक्सनमा, जेट प्रोटेक्सनमा भन्छ नि, जेट सेक्युरिटीमा रहेछ।
किन के एउटा संजिता धमला कुनै सरकारी ओहदा तहको अथवा त्यस्तो पदीय दायित्व जिम्मेवारी बोकेको एउटा व्यक्ति हो कि आम नागरिक हो कि के हो?
संजिता बहिनी मैले जानेको र उसको पृष्ठभूमि हेर्दाखेरि उहाँ फ्रड हो। फ्रडमा दुई तिनवटा तपाईँलाई म घटनालाई स्मरण गराउँछु है।
जस्तै भनिदिनुहोस् 1 2 3।
अरुण टोलमा, धरानाथ मेरै टोल हो, मेरै वार्ड हो, अरुण टोलमा उहाँले चाहिँ के भन्दो रहेछ एकपल्ट भन्दाखेरि म पुलिस हो भन्ने दुःख दिने रहेछ क्या त्यहाँको टोलको जनतालाई।
मान्छेलाई, जनतालाई। अच्छा, अरू?
अनि पुलिसले पनि विज्ञप्ति गर्यो यो हाम्रो मान्छे होइन। फेरि पत्रकारिता हो भने होइन, पत्रकारले पनि विज्ञप्ति दियो यो हाम्रो मान्छे होइन, यति साह्रो फ्रड मान्छे हो यो होइन। अनि त्यसपछि अब त्यहाँ अर्को फ्रड तपाईँ हेर्नुहोस्, आम सभामा पुलिसले तपाईँको के भन्छ सादा पोसाकमा ड्रग्स बेच्छ, लागु औषध बेच्छ, पहाडबाट पढ्न आएको हाम्रो छात्राहरूले यहाँ वेश्यावृत्ति गर्छ होइन। त्यसपछि अझै अर्को के आयो भन्दाखेरि 20वटा वडाका अध्यक्षहरूले पैसा खाएर मोटो रकम लगाएर नागरिकता बनाउँछ। अब यो सबै उहाँ फ्रड मान्छे हो
त्यो त्यो आरोपमा के कति सत्यता छ त?
छैन। मसित सत्यता, मसित प्रमाण छ भने म नगरसभामा जाने कि इलाकामा आउने?
यदि त्यसमा त वडा अध्यक्षहरूले अथवा पुलिस प्रहरीहरूले केही एक्सन नलिएको देखियो नि त, त्यो देख्दाखेरि प्रहरीहरू पनि दोषी छन् अथवा वडा जनप्रतिनिधिहरू पनि दोषी छन् भन्ने कुरा एक खालको करार हुन जान्छ नि त।
अब त्यसमा चाहिँ के हुन्छ भने नि सर, उहाँलाई कुनै कुनै पोलिटिकल पावरको संरक्षण थियो होइन हिजोको दिनमा, तर उहाँ अति गनाइसकेपछि, अब गनायो नि त, नना भने नाना भाती बनाएपछि दुर्गन्धै भइसकेपछि चाहिँ को पार्टीले पनि, अब पोलिटिकल पार्टीले पनि हात हटाउँदै गरेको अवस्थामा के भन्यो भने दिदीबहिनीहरूले मलाई मार्छ कि हो, प्रोटेक्सन चाहियो भनेर लगाएको रहेछ।
दुर्गन्धै भएको।
अब बोल्नु आऊ भन्दाखेरि पनि न त हामी इलाका प्रहरीले पनि त दुई पक्षलाई बसाएर होइन कुरा गराइदिएको भए सर्ट आउट हुन्थ्यो होला यो छलफलको, के भन्छ यो यत्रो ठुलो जो यहाँ काण्ड भयो यो काण्डको निवारण हुन्थ्यो होला, तर लुकाउँदै राख्यो क्या। त्यतिखेर केही शक्तिहरूले उहाँलाई
अब तपाईँहरू के गर्नुहुन्छ? अब 5जना दिदीबहिनीहरूलाई त जे होस् किशोरीहरूलाई हिरासतमा राखिएको छ, अब के हुन्छ?
अब आन्दोलन हुन्छ, आन्दोलन हुन्छ, चक्का जाम हुन्छ होइन, किनभने निर्दोषलाई थुनेर
के छ 5 ती निर्दोष चेलीहरूलाई चाहिँ के छ, निशर्त रिहाई गर्नु पर्यो भन्ने माग हो तपाईँहरूको? माग के हो?
एकदम माग हो।
ओके, thank you, हस् धन्यवाद। केही दिदीबहिनीहरूसँग पनि अलिकति कुरा लिन्छौँ, thank you.
होइन, त्यही नै जेल हाल्ने।
यता हाम्रो चाहिँ नि ल दिदीबहिनी के भन्नुहुन्छ? ए यहाँभित्र जस कतिजना हाम्रो दिदीबहिनीहरूलाई चाहिँ हिरासतमा राखिएको रहेछ?
हामी त अहिलेसम्म के भन्छौँ भने हेर्नुहोस्, 5जना रहेछ होइन, 5जना रहेछ, नाम मलाई डिटेल थाहा छैन।
5जना दिदीबहिनीहरू।
म अहिले भित्र गएर आउँदाखेरि हामी यहाँ बसेर लगभग 2 घन्टा हुन लागिसक्यो, 2 घन्टा भयो। तर अहिलेसम्म उहाँहरूले हामीलाई चाहिँ केही जिज्ञासा, केही उयो के भन्छ, हामीलाई उयो दिएन, के हो के हो भनेर हामी सोद्धा पनि अहिलेसम्म नदिनुको कारण चाहिँ यिनीहरूको षड्यन्त्र रहेछ।
के छ
माथिबाट उनीहरूले के भनेको रहेछ भन्दाखेरि यिनीहरूलाई त्यहाँ झुलाएर राख्नु, यहाँ आउनुको कारण चाहिँ यिनीहरू हाम्रो दिदीबहिनीहरूलाई चाहिँ जेलमा सराउने, यिनीहरूको नाममा मुद्दा दर्ता गर्ने, यिनीहरू आयो भने यिनीहरूले उकासेर लान्छ भनेर हामीलाई अहिलेसम्म झुलाएर राखेको रहेछ। यो चाहिँ प्रत्यक्ष मैले देखेर आएँ। मैले डिएसपी र इन्सपेक्टरलाई पनि भने तपाईँहरू यति छोटो कुरा किन अहिलेसम्म हामीलाई भन्नु भएन त सर, होइन भने हामी गइसक्थ्यौँ त, यतिखेर हामी यिनीहरू पुग्थ्यौँ। तपाईँले किन यति सानो कुरालाई पनि अहिलेसम्म तपाईँहरूले यसरी अटेरी गरेर बस्नुभयो? तपाईँहरू भनेको हाम्रो धरानभित्रको डिएसपी र हाम्रो इन्सपेक्टर हाम्रो लागि हाम्रो हक हितमा आउनु भएको होइन, अब देखे चाहेको भोलिको दिनमा भनेर म त्यसरी नै आएँ होइन।
यस 5जना दिदीबहिनीहरूलाई चाहिँ जो किशोरीहरूलाई चाहिँ संजिता धमलामाथि हातपात भयो भन्ने आरोप छ, के यो कुरा साँचो हो?
आरोप यो कुरा चाहिँ हस्पिटल गएको रहेछ हाम्रो दिदीबहिनीहरू पनि। हस्पिटल जाँदाखेरि झम्कापेट हुँदाखेरि सोधासोध हुँदाखेरि चाहिँ संजिता धमलाले चाहिँ एकैचोटि मलाई कुट्न आयो भनेर उसले नै मान्छेहरू बोलाएपछि चाहिँ उसले नै पुलिस प्रशासनहरूले बोलाएपछि चाहिँ त्यस्तै झपट जस्तो एकछिन भएको मात्रै हो। त्यस्तो संजिता धमलाले हातपात गर्ने यसरी गर्ने, बहिनीले चाहिँ बहिनी हिँड्नुहोस् होइन, हामी सबैजना बसेर कुरा गरौँ, किन तपाईँ लुकेर भन्छ भनेर हाम्रै बहिनीले चाहिँ भन्दाखेरि चाहिँ उसले नै मलाई कुट्न आयो, यस्तो गर उस्तो गर ए त्यहाँ भनेर झुटो आरोप लगाएको हो।
भनेपछि झुटो आरोप गरेको हो। नमस्कार, भन्नुहोस् त, आज 5जना किशोरीहरूलाई, धरानका किशोरी दिदीबहिनीहरूलाई समातेर चाहिँ यहाँ जीप्रका ल्याइएको थियो, यहाँ त रहेनछ त, के हो खास?
यो चाहिँ यस्तो रहेछ, यहाँ पनि नलाइकन, जस्तो यहाँभित्र नलाइकन एकैचोटि चाहिँ यो चाहिँ जिल्ला यिनीहरूमा पठाइएको रहेछ। यो दुर्भाग्यको कुरा हो। अब जस्तो यो चाहिँ जुन हिसाबले हाम्रो केही यस्ता चेलीहरू हाम्रो जानकारी अनुसार उहाँ आफ्नो उपचारको लागि, साधारण उपचारको लागि बिपी जाँदा त्यहाँ के पनि भएको छैन, बिना प्रमाण आधारमा त्यहाँ संजिता धमालाको खालि एउटा फोनको आधारमा ल है मलाई यता के गर्दैछ भने एउटा गलत समाचार दिएर यस्तो खालको गतिविधि पुलिसले बिना प्रमाण समातेर एकैचोटि यिनीहरूलाई लगेर मुद्दा चलाएछ भनेपछि यहाँ बुझ्ने कस्तो खालको दुर्भाग्य छ यो।
के छ बाहिर एउटा आरोप छ, 5जना चाहिँ किशोरीहरूले संजिता धमलामाथि हातपात गर्यो। उहाँले स्ट्याटस लेखेको छ मलाई चाहिँ हातपात गर्यो होइन। संजिता धमलाले आफ्नै चाहिँ व्यक्तिगत प्रोफाइलबाट फेसबुक पेजबाट उहाँले भन्नुभएको छ मलाई चाहिँ हातपात भयो भन्ने खालको चाहिँ कुरादेखि लिएर कानुनको व्याख्याहरू गर्नुभएको छ उहाँले। के त्यो कुरा साँच्चै हो उहाँको आरोप?
उहाँ यस्तो हो, उहाँ अब त्यही विषयमा अब म पनि त्यहाँ थिएन, तर पनि हाम्रो चेलीहरू जो हाम्रो यहाँ चेलीहरूको उनीहरूसँग थियो अरू चेलीहरू, उहाँहरूको जानकारी छ यस्तो खालको कुनै पनि गतिविधि भएको थिएन। र पक्कै पनि बीपी क्याम्प भनेको अब एसियामा नम्बर 1 जस्तो हाम्रो बीपी क्याम्पमा यस्तो खालको जहिले पनि भिडभाडको ठाउँमा हजारौँदेखि लिएर हाम्रो पेसेन्टहरू हाम्रो पूर्वदेखि पश्चिम आउनुहुन्छ त्यहाँ। त्यस्तो कसैले पनि संजिता बाहेक कसैले न कसैले त देखै होला, त्यो जुन चेली तपाईँले नाम दिनुभयो उहाँ बाहेक कोही न कोही त गवाह होला, कोही न कोही प्रुफ होला। तर मैले जानकारी अनुसार कुनै पनि यस्तो खालको प्रमाण छैन र तथ्य आधार बिना तथ्य आधारको प्रहरीले चाहिँ एक करोड उहाँको कुरा सुनेर यो चाहिँ रिस उहाँको जुन एक प्रकारको हाम्रो चेलीमाथि रिस,
अनि के हुन्छ यहाँ पुलिस प्रशासन पनि पक्षपाती हुन्छ र कसैको बोलेकै भरमा आरोपकै भरमा चाहिँ बिना चाहिँ प्रमाण चाहिँ हिरासतमा लान पाइन्छ नेपाल?
अब त्यो मलाई थाहा भएन। तर जस्तो एउटा कुरा उहाँहरूलाई यत्रो हामीले अहिलेसम्म यत्रो हाम्रो चेलीहरूले चाहिँ केही चेलीहरूले चाहिँ ल है उहाँहरूले चाहिँ धरानमा नागरिकताको बेचबिखन भइरहेछ, यस्तो खालको यौन धन्दा भइरहेछ, पुलिस आफैले सिभिलमा ड्रग्स बेच्दैछ भने यसको सामान्य छलफल त बोलाउँदा हुन्थ्यो नि त उहाँलाई, तर उहाँलाई चाहिँ अहिलेसम्म नबोलाउने। तर यस्तो चेलीहरूले चाहिँ सामान्य भेटघाट, सुन्नु न तपाईँ हामी के दुईजना कोही पनि भेट्नु नपाउने प्रतिपक्ष, यहाँ त सरकार अहिले जसको टाउको मूल्य राख्छ ऊ मिलेर सरकार बनाउँछ भने यस्तो सामान्य जनताहरू चाहिँ एकअर्कासँग भेट्नु पाउँदैन।
होइन आरोप
अनि उहाँलाई संजिता बहिनीलाई भेट्ने बित्तिकै त्यस्तो चेलीहरूलाई हामीले धरपकड गरेर लग्ने के कारण थियो?
त्यो आरोप त यहाँ चाहिँ पुलिस प्रशासनमाथि पनि छ नि त। धरानमा ड्रग एडिक्सन, ड्रग लागु औषध दुर्व्यसनी चाहिँ खुलेआम बिक्री वितरण भइरहेको छ भन्ने कुरा त एउटा पुलिस प्रशासनमाथि पनि आरोप प्रत्यारोप भइरहेछ।
हो
सँगै जनप्रतिनिधिहरूले नागरिकता चाहिँ घुस खाएर होइन त्यसमा बिक्री वितरण अवैध धन्दा गरिरहेछ भन्ने कुरा आरोप लागेको छ। अनि पुलिस प्रशासनहरू चाहिँ मौन छ होइन, अनि तपाईँहरू मात्रै चाहिँ यसको प्रमाण मागिरहनु भएको छ, खास के हो?
यो चाहिँ यस्तो हो। अब यो चाहिँ समग्र भन्दा म यो जुन चेलीहरूको धेरै कुरा उठेछ, एकजना पत्रकार भन्ने कि के आफूले भन्छ, उहाँको विषयमा धेरै भन्नु चाहँदैन, किनभने उहाँ भनेको एउटा सानो पात्र हो।
हो
यो सबै एउटा ग्रान्ड डिजाइन हो, एउटा फिल्म भन्छ नि, एउटा ठुलो फिल्म हो, त्यसको उहाँ एउटा सानो पात्र हो। र उहाँलाई जसरी हर्क साम्पाङले पछिल्लो 2 वर्षमा स्वतन्त्र मेयरले जति विकासका कामहरू गतिविधि गरेछ उहाँलाई विफल पार्नुको लागि अब त विकासको गति तीव्र गति बुलेट ट्रेन जस्तै गतिविधि लिइराख्दा हर्क साम्पाङले यसलाई चाहिँ कुनै कारणले यसलाई गिराउने, यसलाई घेराबन्दीमा पार्दा गर्दा चाहिँ अरू दलहरूको यो ग्रान्ड डिजाइन हो।
ए भनेपछि एउटा संजिता धमला चाहिँ एउटा चाहिँ कसैबाट परिचालित एउटा व्यक्ति हो भन्न खोज्या तपाईँहरूले
उहाँहरूले ग्रान्ड दलहरूले हो उहाँ हो होइन हो नै हो।
हो नि हो?
उहाँले चाहिँ म 100% होइन 200% ग्यारेन्टी दिन्छु। उहाँले जसरी गर्ने बित्तिकै एउटा 5 दलहरूले पनि विज्ञप्ति निकाले, सबै यो दलहरूले निकाले, हुँदा हुँदा आफ्नो यो नयाँ भन्ने घन्टेहरूले पनि 10-10 रुपियाँमा विरोध गर्ने यहाँका स्थानीय नेताहरू छन्, 10-10 रुपियाँमा हिजोका दिन विरोध गर्थे, तर ठुल्ठुला तर नागरिकता जस्तो एउटा राष्ट्रको सुरक्षासँग जोडिने विषयमा चाहिँ उहाँहरू केही बोल्नुहुँदैन, वडा अध्यक्षहरू पनि बोल्नुहुँदैन। वडा अध्यक्षहरूलाई यस्तो गम्भीर आरोप लाग्दा कम्तीमा एउटा खण्डन त गर्नुपर्छ, एउटा आफ्नो फेसबुकबाट एउटा सामाजिक सञ्जालबाट ल है मैले चाहिँ यस्तो खालको कुनै पनि घुसपेट लिएको छैन, कुनै खालको नागरिकता हामीले बेचबिखन गरेको छैन, समापन भन्नु सक्दैन एउटा जनप्रतिनिधि। भनेपछि यिनीहरूलाई के छ भने एउटा ग्यारेन्टी चाहिँ छ, माथिबाटै आदेश छ, तिमीहरू चाहिँ केही नबोल, तिमीहरूलाई चाहिँ अब यो यिनीहरूलाई चलाऊ र हर्क साम्पाङ जसरी पनि विफल पारेर हामी आउनुपर्छ।
भनेपछि हर्कराज राईलाई नै असफल बनाउने अथवा धरानका उपमहानगरपालिकाको मेयरलाई नै असफल बनाउने यो एउटा षड्यन्त्र हो भनेर बुझ्ने?
हो यो ब्याक टु ब्याक हुन्छ। हेर्नुहोस् धरानमा ब्याक टु ब्याक नै हुन्छ। अरू जसै पछिल्लो समय एउटा नगरसभा पनि भएको छैन, बजेट सबै मिलिसक्यो होइन। पहिले बजेटको चाहिँ एउटा एजेन्डा बोकेर दिनरात जुन दलीयहरूले आवाज उठायो, तर बजेटमा पनि मिलिसक्यो। हर्क साम्पाङले ठिक छ तिमीहरूलाई बजेट पनि यता त हर्क साम्पाङले भने जस्तो गरिदियो उहाँले भने जस्तै, तर अहिले आएर फेरि के उसको के कुरामा अड्क्यो भने करारका कर्मचारीहरू चाहिँ राख्नै पर्छ, कसैलाई पनि अनुशासन कोही हिसाबले कसैलाई पनि कारवाही गर्नु नमिल्ने। अब यो कस्तो खालको मोह भन्नु न, किनभने यो सबै भर्ती केन्द्र थियो क्या पहिले।
अब भन्नुहोस्, पाँचजना किशोरीहरू चाहिँ बिना प्रमाण पक्राउ भएका छन्, उनीहरूको रिहाई गर्ने कुरामा पुलिस प्रशासनको कस्तो प्रतिक्रिया छ ल भन्नुहोस्?
अनि अब यहाँ प्रहरी यहाँ डिएसपी सरहरूसँग पनि भेटेँ, उहाँहरूले चाहिँ अब यो हामीले नि यो सबै पहिले एउटा जिल्लाबाट नि एउटा समिति गठन भएको छ अरे, एउटा यो यसको संयोजक पनि जिल्लाकै छ सबै, र एसपी साहब को कोहरू हुनुहुन्छ उहाँले नि यो छानबिन गरिरहेको छ यो केसमा, जसमा यो सुरुदेखि विवाददेखि। त्यसो हुँदा चाहिँ अब यो चाहिँ जिल्ला नै हेर्ने, हामीसँग यसमा केही पनि छैन भनेर हामीले
के छ उहाँहरूलाई निशर्त रिहाई गर्ने सम्भावना छ कि छैन, अथवा उहाँहरूलाई चाहिँ कुनै पनि प्रकारको होइन षड्यन्त्र गरेर मुद्दा चाहिँ जारी गरेर उहाँहरूलाई फेरि जेल चलन गर्ने त्यस्तो छ कि छैन सम्भावना?
होइन, यस्तो अब यो अन्याय, अब यो सतीले स्वाभाविक दोष हेर्नुहोस्, यहाँ अब अन्याय नगर्नेहरू यहाँ दिनरात खुला के भन्छ खुला हिसाबले हो नि ज्यानमाराहरू एउटा आम माफी मागेर खुला आम माफी पाएर खुलेआम घुम्छ, तर एउटा केही नगर्ने निर्दोष चेलीहरू बिचरा आम नागरिक जसको कसै आवाज उठाउँदैन उहाँहरूलाई चाहिँ यसरी पक्रेर ल्याएछ। तर हामी अब यहाँ धराने आम जनताहरू आवाज उठाउँछौँ।
ल किशोरीहरूलाई पाँचजना जो किशोरीहरूलाई हिरासतमा राखिएको छ, यदि उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको मुद्दा लगाएर यदि जेलमा चाहिँ जेल चलान गऱ्यो भने तपाईँहरू के गर्नुहुन्छ?
यहाँ त हामी त अब यिनीहरूमा जान्छौँ, हामी त घेर्छौँ, हामी त सशक्त आन्दोलन गरेर अब यसको क्रमशः कसरी घटनाक्रम यो बढ्दै जान्छ यसको सबै जिम्मेवारी अब प्रहरी प्रशासनले लिनुपर्छ।
के छ आन्दोलन गर्नुहुन्छ? हुन्छ, एकचोटि त्यहाँ जो हिरासतमा हुनुहुन्छ उहाँहरूको नाम एकचोटि फेरि पुनः पढेर सुनाइदिनुहोस् न, कि सम्पूर्ण हाम्रा चाहिँ तमाम दर्शकवृन्दहरूलाई पनि यो एकजना 1 2
हजुर, यो चाहिँ चन्द्रकला थेबे, मुना राई र प्रमिला राई, शर्मिला राई र सर्किनी थापा मगर, पाँचजना बिना प्रमाणको यस्तो लागेको चाहिँ दुःखद घटना हो।
3 4 5जनालाई चाहिँ यसरी हिरासतमा राखियो।
यो साउन 2 गते धरानको इतिहासमा एउटा कालो दिन, यसमा हामी अब घोर विरोध गर्छौँ र यो जसरी पनि अन्यायको लागि आवाज उठाउँछौँ।
ल अन्तमा के भन्नुहुन्छ? अन्तमा तमाम चाहिँ दर्शकहरूलाई, जो न्यायप्रेमी जनताहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
र सम्पूर्ण मेरो दाजुभाइ दिदीबहिनीलाई मेरो अनुरोध छ, तपाईँहरूले पनि अब यो आवाज उठाउनुपर्छ। यो विश्वमा विकास नहुने, दुःख पाउने जहिले रहन्छ, नेपालमा जहिले पनि दुःख रहने, भ्रष्टहरूले राज गर्ने, किनभने भ्रष्टहरूले आतङ्क मचाइराख्ने दिनदिनै। तर हामी तपाईँ हामी जस्तो इमान्दार सोझो मान्छेले चाहिँ मौन बस्ने, अब यो मौनता तोड्नुपर्छ। तपाईँ हामी सबै एकजुट भएर आम नागरिकको पनि एउटा पब्लिक पावर देखाउनुपर्छ र यो पब्लिक पावरको अगाडि यो पक्का पनि प्रशासनहरू यो बाध्य भएर उहाँलाई छोड्नु नै पर्छ भन्छु।
Okay, thank you, thank you very much.
हस् हस्, धन्यवाद।
भने अब के भने एकपल्ट त भनाइ जानु पऱ्यो, त्यो छोडेर जाने होइन नि त।
यतो बेलासम्म पनि हाम्रो शान्तिपूर्वक आन्दोलन तपाईँलाई गम्भीर नलिएको कारणले दुःख लागिरहेछ र यसपछि अब जति घटना हुन्छ यसको सबै जिम्मेवार अब प्रहरीले लिनुपर्नेछ र प्रहरी दमन मुर्दाबाद। र म अब यहाँ प्रहरीले भन्दैछु, अब तपाईँले सशस्त्र आर्मी के के बोलाउनु छ बोलाउनु, यसपछिको घटना भनेको अब पूर्ण रूपले तपाईँहरूको जिम्मेवार हुनेछ र यहाँ बाहिर जे जस्तो घटना हुनेछ तपाईँहरू जिम्मेवार हुनेछ। यति बेरसम्म पनि हामीले त शान्तिपूर्वक गरेर तपाईँलाई रिक्वेस्ट गर्यो, तपाईँलाई अनुरोध गर्यो, त तपाईँहरूले एक पनि हाम्रो कुरा सुन्नु भने यसपछि सबै जिम्मेवार अब तपाईँहरू नै हुनेछ। कृपया गरी छिटोभन्दा छिटो हामीलाई दिनु होला डिटेल।
ओइ।